केही कवि व्यक्तित्वहरूले चाहिँ दिइसक्नु भएको छ, जसले हामीलाई चाहिँ आफू अनुपस्थिति हुने जानकारी गराइसक्नु भएको छ। उहाँको नाम कुनै कारणले वाचन हुन सक्छ, त्यसप्रति मैले पूर्व क्षमा याचना गर्दछु। यहाँ चारजना कवि व्यक्तित्वहरूले आफू उपस्थित हुन नसक्ने कुराको चाहिँ जानकारी गराउनु भएको थियो।
तपाईँको आवाज साह्रै मधुरो भयो है।
हस् ल, अब हामी गौरवान्वित छौँ। वास्तवमा एक चरण थियो, प्रारम्भिक चरण थियो, जुन चरणमा चाहिँ पहिलो पुस्ताका आदरणीय कवि व्यक्तित्वहरूले, सर्जकहरूले काव्य क्षेत्रलाई चाहिँ नेपाली साहित्यको क्षेत्रमा चाहिँ काव्य क्षेत्रलाई विशेष गरेर छन्दको कवितालाई एकदमै उच्चो तहमा पुर्याउनु भएको थियो। तर यो बिचको चाहिँ समयमा आएर चाहिँ छन्द कविताको चाहिँ जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ एकदमै कम हुँदै गएको चाहिँ अवस्थामा नेपालमा आफू पनि छन्दमा कविता लेख्ने र चाहिँ वाचनको माध्यमबाट यो छन्द कविताको चाहिँ आकर्षणलाई चाहिँ वृद्धि गरेर छन्द कविताप्रतिको चाहिँ अभियानलाई प्रारम्भ गर्ने एकजना अभियन्ता को रूपमा चाहिँ हामीले आदरणीय शिव त्रिपाठीज्यूलाई लिएका छौँ। नेपाली साहित्य आकाशले, नेपाली साहित्य क्षेत्रले चाहिँ त्यसरी चिन्दछ। आदरणीय कवि शिव त्रिपाठीज्यू, हामीले चाहिँ उहाँलाई चाहिँ प्रमुख आमन्त्रित कवि व्यक्तित्वको रूपमा चाहिँ आज प्राप्त गरेका छौँ। हाम्रो यो कार्यक्रमको निमित्त यो गौरवको कुरा हो। चाहे चाहिँ अन्य कविज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, अन्य कविज्यूहरूको चाहिँ समयलाई घटाएर पनि आज हामीले चाहिँ आदरणीय शिव त्रिपाठीज्यूका चाहिँ एकभन्दा बढी कविताहरू चाहिँ सुन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ, त्यो समय व्यवस्थापन गरेका छौँ। मैले आज चाहिँ सर्वप्रथम आदरणीय आजको कार्यक्रमको अध्यक्षज्यूलाई चाहिँ औपचारिक रूपमा कार्यक्रम को प्रारम्भ गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद केन्द्र सर। आजको आयो हाम्रो यो 21औं श्रृङ्खलाको आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व शिव त्रिपाठी सर र यस कार्यक्रममा सधैँभरि हामीलाई मार्गनिर्देशन गरेर समय समयमा सुझाव र यसलाई परिमार्जन गर्ने निर्देशन समेत दिएर हामीलाई सधैँ एउटा संरक्षकको भूमिका दिनुहुने कोशराज न्यौपाने गुरु, त्यस्तै प्रविधिको क्षेत्रमा यो कार्यक्रमलाई व्यवस्थित गरेर अगाडि लगी काव्यिक धारामा समेत उहाँको योगदान रहने हाम्रा ऋषि लामिछानेज्यू एवं युट्युब शैक्षिक दर्पण च्यानलका प्रस्तोता आजका कार्यक्रम सञ्चालक तेजेन्द्र सर र आज विशेष गरिकन हाम्रा छन्द कविता वाचक संस्थाहरूमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। महाकाव्यकार गोविन्द विनोदी, महाकाव्यकार कोशराज पौडेल, त्यस्तै कृष्णादेवी शर्मा लगायत अझ देशभरि मेचीदेखि डोटीसम्म नेपालको ठुलो भूभागलाई पुरै भने पनि हुन्छ, डोटी गएपछि सुदूरपश्चिम नै पुगियो। यसरी हाम्रो यो आजको श्रृङ्खलामा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई म यी शब्दहरूद्वारा अभिवादन गर्न चाहन्छु। छन्दसेवी सबै बन्द्यछन् शिक्षक, छन्दसेवी सबै बन्द्यछन् शिक्षक, गर्दछौँ छन्दमा आउनुहोस् सर्जक। 90 नौलो नयाँ आजको साँझमा, 90 नौलो नयाँ आजको साँझमा, रम्य पारी जुटौँ गर्दछौँ वन्दना, रम्य पारी जुटौँ गर्दछौँ वन्दना। सबैलाई यही शब्दद्वारा हार्दिक हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अघि बढाउनको लागि म आदरणीय तेजेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु। अरू कुरा पछि हामी अन्तमा गरौँला, अहिलेलाई यति होस्।
हस्, धन्यवाद आदरणीय अध्यक्षज्यू।
धन्यवाद।
अब मैले आजको यस कार्यक्रमको सन्दर्भमा शुभकामना प्रदान गरिदिनु हुनुको निमित्त, प्रारम्भिक शुभकामना प्रदान गरिदिनु हुनुको निमित्त पश्चिमाञ्चल क्याम्पस लामाचौर पोखराका आदरणीय प्राध्यापक, साहित्यकार,
आवाज एकदम सानो भयो सर, तेजेन्द्र सर।
वरिष्ठ साहित्यकार आदरणीय हरि शिव त्रिपाठीज्यूलाई शुभकामना व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। शैक्षिक दर्पण युट्युब र छन्दबद्ध कविता अभियान चितवनद्वारा आयोजित अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाका आदरणीय सभापति मेरा गुरु प्रकाश पौडेल सर, यहाँ उपस्थित देशभरिबाट पाल्नुभएका कुनै न कुनै हिसाबले सबैजना मभन्दा वरिष्ठ हुनुहुन्छ। गोर्खे साइलो दाजु, रामहरि शर्मा सर, हरिशरण सर, गोविन्द विनोदी, कोशराज न्यौपाने गुरु लगायत सम्पूर्ण आदरणीय काव्यनाथहरू, महारथीहरू र फेसबुकमा हामीलाई हेर्नुहुने सम्पूर्ण आदरणीय पाठक, दर्शक, श्रोताज्यूहरू, यो मेरो सौभाग्य यस्तो हुँदाहुँदै पनि आज मैले प्रमुख आमन्त्रित कविको हैसियत पाएको छु। टाउकोले नधान्ने पगरी पाएको अनुभूति भएको छ। म यसका लागि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। अघि तेजेन्द्र सरले भने जस्तै जति बेला म विद्यालय पढ्ने गर्थेँ त्यो बेला ममा छन्द मोहको बीजारोपण भएको थियो। छन्दप्रति अत्यन्त लालायित आकर्षित थिएँ म र त्यति बेला छन्द कविताहरू प्राप्य हुन्थेनन्। पढ्न मन लाग्थ्यो तर पाइन्थेन। छन्द कविताका समर्थकहरूलाई आरोप पनि लाग्ने गर्थ्यो, कवि नै होइनन्, यी कविता पनि होइनन् भन्ने पनि सुनिन्थ्यो। बहुत दुःखद तीरहरूको सामना गर्दै गर्दै छन्द कविताकै यो विकासक्रम हासिल गरेको 60को दशकपछि मैले बुझेसम्म छन्द कविताले राम्रो व्यापकता र उचाइ लिएको हो। अहिले त्यसो भन्नेहरू आफै लाज मानिरहेको अवस्था छ र मलाई पनि केही वर्ष अगाडि छन्द कविताहरू प्रशस्त रूपमा प्राप्त भएपछि वाचन गर्ने एक किसिमको आँट आयो। मैले ख्याल ख्यालमा फेसबुकमा एउटा कविता पोस्ट गर्दाखेरि त्यसले यति राम्रो लोकप्रियता पायो कि म अत्यन्त उत्साहित भएँ र नियमित रूपमा मैले कविताका वाचनहरू गर्न थालेँ। म आफूलाई कवि भन्दा पनि वाचक भन्न मन पराउँछु। कवि बन्ने हैसियत मेरो अझै भइसकेको छैन, यद्यपि मलाई कवि भनेर यहाँ आमन्त्रण गर्नुभएको छ, आभारी। र यस्तो महत्त्वपूर्ण कार्यक्रमको श्रृङ्खलामा एउटा प्रमुखको रूपमा आफूलाई उपस्थित गर्न पाउँदा म आफूलाई अहो भाग्यशाली सम्झन्छु र अत्यन्त उत्साहित पनि भएको छु। र एउटा डेढ छन्दमा, डेढ श्लोकमा र सानो म कविताको वाचन गर्न चाहन्छु छन्द सम्बन्धी। यो छन्द मेरो मनभित्र बस्छ, नसा नसामा तनभित्र बस्छ। यो छन्द जस्तो अरू छैन केही, यही छन्द आफ्नो पनभित्र बस्छ, यही छन्द आफ्नो पनभित्र बस्छ। त्यसैले जो छन्दमा छन् शुभकामना छ, जो छन्द मान्छन् शुभकामना छ, जो छन्दमा छन् शुभकामना छ, जो छन्द मान्छन् शुभकामना छ। अहिले धन्यवाद।
धन्यवाद आदरणीय आमन्त्रित कवि व्यक्तित्व शिव त्रिपाठीज्यूलाई। यहाँको सद्भाव र सद्भाव हामीलाई चाहिँ यस कार्यक्रममा निरन्तर प्राप्त भइ नै रहनेछ। हामी यहाँको प्रेरणाले यस कार्यक्रमलाई अनन्त समयसम्म साप्ताहिक रूपमा सञ्चालन गर्दै देशभरि छरिएर रहनुभएका कविज्यूहरूलाई एउटै मञ्चमा जम्मा गरेर छन्दको अभियानलाई अझै अगाडि बढाउने प्रयत्न हाम्रो निरन्तर रहनेछ। यहाँको साथ र सहयोग र प्रेरणा हामीलाई निरन्तर प्राप्त हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। अब हामीले चाहिँ वाचनको कार्यलाई अगाडि बढाउँदैछौँ। आज केही कवि व्यक्तित्वहरूले आफू अनुपस्थित भएको चाहिँ सूचना अझै पनि प्राप्त भएको छ। बर्दियाबाट चाहिँ प्रभात सुवेदीले भर्खरै म उपस्थित हुन नसक्ने कुरा भन्ने चाहिँ मलाई यहाँ
तेजेन्द्र सर, तपाईँको आवाज सुनिएको छैन है।
आदरणीय कल्पना लोक कल्याणी, कवि कल्पना लोक कल्याणी, कल्पना लोक कल्याणी
हुनुहुन्छ लाइनमा?
हुनु हुँदैन, यहाँ देखिनु भएको छैन। कल्पना लोक कल्याणी। सीता सुवेदी पन्थी ललितपुरबाट, भक्तपुरबाट, संक्षिप्त परिचय सहित।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण साहित्य प्रेमी गुरुजनमा हार्दिक नमन गर्दछु। म सीता सुवेदी, मेरो जन्म अर्घाखाँचीमा भएको, घर चाहिँ स्थायी घर गुल्मीमा, म भक्तपुरको बालकोटमा बस्छु। हजुर सर, मेरो कविता पनि प्रस्तुत गर्ने हो?
हो हो,
हजुर, मैले शुभकामना छ भन्ने शीर्षकको कविता जुन उपेन्द्र वज्रा छन्दमा रचित छ, उक्त कविता प्रस्तुत गर्दैछु।
हस्,
बढेर आफू नवज्योति बाल्नु, समाजको त्यो सब दाग फाल्नु, अगाडि सारा जग बढ्नलाई प्रकाश ज्वाला अब छर्नलाई, हरेक तिम्रा नव पाइलाले चुमेर धरती बड श्रेष्ठताले, गरेर तिम्रो सब कार्य सिद्धि छ कामना यो बड कर्म निम्ति, छु साथ तिम्रो हर बार बार, लिएर बढ्नु सब कार्य भार, बढाइ गर्दै दिन जन्म राम्रो, उचाइ थप्ने वन साना हाम्रो, हिमालदेखि मन मुस्कुराओस्, उचाइ चुम्दै मृदु गीत गाओस्, छरेर माधुर्य बढ नित्य माथि, छरेर माधुर्य बढ नित्य माथि, हटाउँदै ती सब राष्ट्रघाती, अभावभित्रै नवभाव खोज्नु, छ राष्ट्र प्यारो नवचित्र कोर्नु, मणि अलङ्कार सिँगार धरती, छ साथ सारा बड देश निम्ति, उमङ्ग भर्दै नवमार्ग कोर्नु, सदा सुसंस्कार लिएर बढ्नु, रमाउँदैछौ शुभ भावना छ, यही तिमीमा शुभकामना छ, यही तिमीमा शुभकामना छ, यही तिमीमा शुभकामना छ। हस्, धन्यवाद, नमस्कार।
सुन्दर।
धन्यवाद सीता सुवेदी पन्थी म्याडम, सुन्दर कविताको लागि। अब कविता वाचनको लागि मैले दिलबहादुर महरा डोटी लाई हार्दिक अनुरोध गर्दछु र त्यसपछि सावित्री पौडेल र स्वर्णशिखालाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु।
हजुर, यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि ज्यू लगायत यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्ण कविवर, वरिष्ठ कविवर गुरुज्यूहरूमा म सम्पूर्णमा सादर नमस्कार व्यक्त गर्न चाहन्छु। म सुदूरपश्चिम प्रदेश डोटी सिलगढीबाट र मैले आज एउटा रचना लिएर आएको छु, शार्दूल विक्रीडित छन्दमा मान्छे बनी आउनु, र म यो वाचन गर्न गइरहेको छु। भोका छन् जनता रुँदै धरधरे, बस्छन् सधैँ आशमा, त्रासै त्रास अगम्य फैलिरहँदा चित्कार छन् बासमा। प्यारो देश बचाउने रहरमा पियो सनै ल्याउनु, सच्चा पुत्र बनी छिटो धरणीमा मान्छे बनी आउनु। बोली अक्षरमा विधानसँगमा आशा बनी आउनु, निर्धामा गुणिलो निसाफ भए झैँ भाषा बनी आउनु। माटो पत्थरमा सुगन्ध जलमा ऊर्जा बनी आउनु। प्यारो गाउँ समाज देशभरमा आतंक तर्काउनु, जो छन् द्वन्द्व अनर्थका कलहमा सानन्द वर्षाउनु। मान्छेमा क्षमता सही इलममा लक्का बनी आउनु, किम कर्तव्य विभूढ होइन कवै पक्का बनी आउनु। पुर्खाको उपदेश धर्म करुणा सद्भाव फैलाउनु, जो छन् व्यर्थ विभेद रुग्ण सबमा एक एक सम्झाउनु। घाती शोषण स्वार्थ अन्त्य रहने सिद्धान्त जन्माउनु, ईर्ष्याहीन परार्थ हिम्मत दिने मान्छे बनी आउनु। उम्दा आँट अनन्य प्यार रसिला बस्ती भरि छाउनु, साँच्चै नै अझ रोजगार गतिला बोक्दै यहाँ आउनु। वृद्ध बालक ती युवा र युवती कर्तव्यमा लाउनु, माटोको ममता चुनेर दिलमा मान्छे बनी आउनु। झट्टै कोकिल कण्ठ झै मधुरामा भाका बनी आउनु, धरती व्योम खुला हुने दश दिशा आँखा बनी आउनु। नौला कीर्ति सजाउँदै प्रहरमा सच्चा कला ल्याउनु, नौला कीर्ति सजाउँदै प्रहरमा सच्चा कला ल्याउनु। पर्खिन्छौ सुख ऐसका रहरमा मान्छे बनी आउनु, पर्खिन्छौ सुख ऐसका रहरमा मान्छे बनी आउनु।
म बोलाउँछु।
हजुर,
तेजेन्द्र सर।
हजुर, यहाँ यो डाटाबाट, हजुर डाटाबाट जोडिँदाको एउटा बेफाइदा के भने फोन आयो भने नेट कनेक्सन चाहिँ टुटिहाल्दो रहेछ।
मैले सके। हजुर नमस्कार।
आदरणीय सावित्री पौडेललाई हार्दिक निमन्त्रणा गर्दछु। त्यसपछि कल्पना लोक कल्याणी तयारी अवस्थामा रहिदिनु होला। कल्पना लोक कल्याणी आइसक्नु भएको रहेछ।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक तेजेन्द्र भुसाल सरलाई र यहाँ सम्पूर्ण उपस्थित आदरणीय अग्रज गुरुहरूमा म सावित्री न्यौपाने, श्रमजित किशोर मावि ललितपुर र बसाई काठमाडौँबाट म हार्दिक नमन गर्छु र म कति पनि ढिला नगरिकन म कविता वाचन गर्नतिर लाग्छु। शीर्षक आमा, छन्द उपजाति। आमा तिमी छौ र त शान्ति फुल्छ, आमा तिमी छौ र त शान्ति फुल्छ, पाई सहारा अनि कान्ति खुल्छ। तिमी बहन्छौ जल भई पवित्र, निश्चिन्त बन्ला मनको समुद्र। छेउ साधनामा नबझे विवेकी, त्यो दुःख पीडा सहने निमेकी। छ शान्त धरती मनमै लुकेको, यो सृष्टि तिम्रो तन भई उठेको। संसार देख्छौ मधुरो टुकीमा, सन्तान खेल्छन् जब ढुकढुकीमा। तिम्रा हजारौं हितकर्म लाख, म बस्छु हाँस्दै जब मिल्छ काख। देखिन्छ तिम्रो क्षमता अनेक, कर्तव्य भुल्दा गर रेख देख।
तिमी रमायौ म खुसी हुँदामा, बस्यौ नखाई म यसै रुँदामा। आफ्ना सबै ती सपना लुकाई, ममा दिलायौ ममता फुकाई। टुट्दैन कहिल्यै अति दिव्य नाता, आमा तिमी हौ भवकी विधाता, आमा तिमी हौ भवकी विधाता। हार्दिक धन्यवाद।
हस्, धन्यवाद म्याडमलाई। अब यसपछिको वाचनको क्रममा मैले कल्पना लोककल्याणीलाई हार्दिक निमन्त्रणा गर्दछु। कल्पना लोककल्याणी।
नारायण, म लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमबाट कल्पना लोककल्याणी परदेशी शीर्षकमा इन्दिरा छन्द कविता प्रस्तुत गर्न गइरहेकी छु। अब त आऊ है देशमा पनि, विवश भइदिने आफ्नै रहे, रकम चाहिने दिन बित्न नि, कसम खानु के आउँछौ भनी, कसम खानु के आउँछौ भनी, घर त आएनौ अहिले पनि, दुःख र पीरमा बस्नु खै कति, कति त वर्ष भो छोडी नै गएको, कति त बस्नु नि बिली नै भनी, कति त बस्नु नि बिली नै भनी, हिउँदको चिसो भुइँमा खसी, तरल माथिको रोटमै बसी, नजर डुली सम्झना गरी, झसक झस्किए कल्पना गरी, झसक झस्किए कल्पना गरी, रहर कहाँ गए वस्तु भाउमा, वचन तोडियो साथ राउन, सुखती आँखाले जीवनै गयो, फुल र केसरी किस्तीमै रह्यो, फुल र केसरी किस्तीमै रह्यो। धन्यवाद।
धन्यवाद कल्पना लोककल्याणीलाई मिठो कविताको लागि। अब सावित्री पौडेल, ललितपुर। सावित्री पौडेल।
सर, मैले भर्खर वाचन गरेको।
ए सरी, स्वर्णशिखा दाङ।
धन्यवाद सर, नमस्कार पनि। र यस कार्यक्रमका अध्यक्षज्यू र जसको वाचन सुनेर म आफै छन्द कविता लेखन र वाचन गर्न सिकेँ, आदरणीय दाजु शिव त्रिपाठी, विशेष नमन टक्राउन चाहन्छु। उहाँलाई आज प्रत्यक्ष देख्न पाइयो। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज गुरुहरू सहित देश विदेशबाट निहाल्नुभएका समस्त आदरणीय व्यक्तित्वहरू, दर्शकहरूमा नमन टक्राउँदै म एउटा कविता वाचन गर्न चाहन्छु। असल मान्छे बनौ कविताको शीर्षक छ र यो चाहिँ बसन्त तिलका छन्दमा लेखिएको छ। म सुरुवात गरिहालेँ।
हस्।
खै के गरी जगतमा म भला बनौला, लौ हेर हो म असली नरमा भनौला। रोप्दैछ मानिस घृणा षड्यन्त्र बुन्छ, माया भएन कसरी सुख शान्ति हुन्छ, माया भएन कसरी सुख शान्ति हुन्छ। कर्तव्य के छ नबुझी अधिकार माग्ने, छाडा हुँदै हक भनी सब शर्म त्याग्ने। भोमग्न मात्र सुविधा उपभोगमा जो, हो लास त्यही पुरुष केवल सास फेर्दो, हो लास त्यही पुरुष केवल सास फेर्दो। भागी पछाडि धन दौलत खोज गर्ने, खोसी गरिब जनको सुख मोज गर्ने। ती स्वार्थ भोग र विलासमुखी जनैले भत्काउँछन् घर समाज बुझौँ सबैले, भत्काउँछन् घर समाज बुझौँ सबैले। पालेर व्यक्तिगत लालच क्रान्ति भन्ने, भोका अशक्त जनता घुसुना नगन्ने। आत्मै दिएर सहजै सित भो धनी जो, त्यस्तै कुपुत्र धन दुश्मन देशको हो, त्यस्तै कुपुत्र जन दुश्मन देशको हो। अल्छी बनी मुफतकै हसुरी नथाक्ने, बेरोजगार छु भनी अनुदान ताक्ने। नाकाम एक डुकु भई कन हात थापी, बाँच्ने मनुष्य कहला पुछ बोझ साथी, बाँच्ने मनुष्य कहला पुछ बोझ साथी। आचार सोच र विचार लिएर तुच्छ, आहार चाल र विहार लिई अशुद्ध। नौला र आधुनिक फेसनमा हिँडेको, आडम्बरी मनुज फुल पलासको हो, आडम्बरी मनुज फुल पलासको हो। हार्दिक धन्यवाद सर।
धन्यवाद आदरणीय हरिप्रसाद पौडेल स्वर्णशिखा जो दाङबाट हुनुहुन्थ्यो। आदरणीय सीता दाहाल सुनसरीबाट, सीता दाहाल सुनसरी।
धन्यवाद, नमस्कार सर। यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी अग्रज गुरुहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागी साहित्य अनुरागी सरहरू, म्याडमहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। म सीता दाहाल सुनसरीबाट। आजको मेरो कविताको शीर्षक रहेको छ डाह र यो रहेको छ शार्दूल विक्रीडित छन्दमा। म कविता अगाडि बढाउँदछु। मारे मानिसले दया र ममता, मारे भला चिन्तना, मारे दुर्जनले आघातपनले, मारे नि आफ्नोपना। मार्नैमा किन लिप्त भो र जन यो मारेर के मिल्छ र, आफ्नैको खुनको बगाई भलो यो जानेर के मिल्छ र। कस्तो निष्ठुर हो छपा छप गरी काटेर मार्ने हरे, कस्तो दुर्जन हो हताहत गरी ढाँटेर टार्ने हरे। एकै वंश भए तथापि मनमा ईश्वर भिन्नै बसे, बाला वृद्ध जवान कोही नभनी एक एक छुरा धसे। बाला वृद्ध जवान कोही नभनी एक एक छुरा धसे। आफ्नै बन्दछ काल नित्य मनमा ईर्ष्या लिएका घडी, ईर्ष्याले जनजले अवश्य सबमा मुस्काउने माधुरी। ईर्ष्याले नजले अवश्य सबमा मुस्काउने माधुरी। घाती लोभ र क्रोध सम्मिलित भई उक्साउने पापमा, शङ्का धेर गरेर आज मनुवा जल्दैछ सन्तापमा। छायामा पनि दुष्ट देख्छ अहिले दाजै सँगी भाइको, मायामा पनि रुष्ट खास मन यो साखै निजै भाइको। आफू गल्ती गरेर दोष अरूको दिने सबै मिल्दछन्, बस्छन् मौन बनी सबै उनका नै हेपेर जो चिल्दछन्। आँटै छैन गरेर खान्छु सबमा डाहा बढी भो यहाँ, डाहाको पनि नाक्छ साँध मनमा चाह बढ्यो जिद्दीमा। हानि अस्त्र सबै कटाक्ष मनको पारे टुहुरा कति, एकै कोख भएर जन्म त भयो भिन्नै बनेको मती। पाइँदैन कभै नबिर्स सबले यो जिन्दगी चाहले, आफ्ना हुन् दुनियाँ चराचर सबै जल्छौ अझै डाहले। मायाले सबको जितेर दिलयो बन्नु सबै मानव, बन्नु हुन्न कभै पशु सरहको मान्छे तिमी दानव। बन्नु हुन्न कभै पशु सरहको मान्छे तिमी दानव। धन्यवाद सर, नमस्कार।
नमस्कार, धन्यवाद आदरणीय सीता दाहाल म्याडमलाई। अब
आवाज आइरहेछ।
प्रहलाद सुवेदी बर्दियाबाट आफू नसक्ने कुराको चाहिँ आफू सहभागी हुन नसक्ने कुराको आवाज आएन।
छैन के भएन?
सीता दाहाल म्याडमले चाहिँ म्युट गरिदिनु होला। विदुर अधिकारी पनि आउनु नसक्ने कुराको चाहिँ जानकारी गराउनु भएको थियो। रोहिणी रसिक विराटनगरबाट, रोहिणी रसिक, रोहिणी सर।
हजुर, तेजेन्द्र सर, बिन्दु सर, शिवगुरु, रामहरि सर, गोर्खे साइलो, स्वर्णशिखा सर लगायत सम्पूर्ण अग्रज साहित्यकारहरूमा हार्दिक नमस्कार।
हजुर।
मैले समयलाई इङ्कित गरेर फेरेर देखाइदिए शीर्षकमा शार्दुल विक्रीडित छन्दमा रचेको कविता यहाँ सुनाउन अनुमति चाहे। मैले मेरो कविता यसरी सुरु हुन्छ। भोका दीन दरिद्रका नजरमा राम्रो बनी आइदे, चिन्ताग्रस्त दिमागमा अलिकता मुस्कान वर्षाइदे, रोगीका मनमा त औषध बनी आरोग्यता छाइदे, थोरै मात्र दया गरेर ममता सन्तान हुर्काइदे, फुल्दे फुल बनेर मगमग सधैँ उद्यान हाँस्ने गरे, फेर्दे रङ्ग चिटिक्क पार्न दुनियाँ आनन्द बाँच्ने गरे, लैजा जे जति छन् विकार जगका चिन्ता बढारी अब, राम्रो पार्न पखालिदे न कचडा फ्याँकेर जे छन् सब, माग्नेका दिलमा मनज्ञ सुखको आभा बनी आइदे, भित्रे चक्षु खुलाइदे अधमका सत्कर्म सत्मार्गमा ल्याइदे, खोजे मूर्ख सुधा फरेर तिनमा बुद्धत्व झल्काइदे, दम्भीका दिलमा सधैँ महकिलो माया बनी जाइदे, जाली जाल कटक्क काट्न खुकुरी चुप्पी बनी आइदे, जे छन् भ्रष्ट कर्याप्प पार्न अब त उत्पात मचाइदे, बस्छस् कति उघेर मात्र यसरी बिउजेर देखाइदे, सक्छस् गर्न विभेद अन्त्य गरिदे सद्भावना ल्याइदे, अन्धाले दुनियाँ निहाल्न सकिने आँखा बनी आइदे, बैरा सुन्न तयार छन् शुभ कुरा बोकी सबै ल्याइदे, निम्सा हर्ष विभोर पार्न सकिने आभा बनी आइदे। हत्यारा प्रथाभ्रष्ट च्याप्प पकडे सक्छस् भने खाइदे। द्रोही दुष्ट कृतघ्न शोषक खुनीका बुद्धि फर्काइदे। लोभी निन्दित माफिया जति सबै भाग्छन् त तर्साइदे। छाओ शान्ति प्रसन्नता सुखसँगै आनन्दता ल्याइदे। छाओ शान्ति प्रसन्नता सुखसँगै आनन्दता ल्याइदे। फेर्नै पर्दछ काँचुली समयले फेरेर देखाइदे। फेर्नै पर्दछ काँचुली समयले फेरेर देखाइदे। धन्यवाद।
हस्, धन्यवाद। रोहिणी रसिक विराटनगरबाट हुनुहुन्थ्यो। धन्यवाद कविताको निमित्त। अब हरिशरण खतिवडा उदयपुरबाट।
नमस्कार तेजन सर, साथै कोषराज सर लगायत सम्पूर्ण गुरुहरूमा नमस्कार। कोषराज गुरु लगायत सम्पूर्ण गुरुहरूमा। अलिक पानी हावाहुरीसहित पानी आएको छ, सुनिन्छ सुनिँदैन पनि, अलिक पानीले बाधा पार्दैछ, तैपनि प्रयास चाहिँ गर्ने भएँ।
सुनिएको छ सर।
ठिक छ, ठिक छ।
मैले उक्ता बसन्त तिलका तभजा जगौवा बसन्त तिलका छन्दमा लेख्ने प्रयास गरेँ। अघि भर्खर 5:30 बजीतिर लेखेको थिएँ। यो कविताको शीर्षक चाहिँ कलमली पथ खन्न थाल भन्ने छ। कलमली पथ खन्न थाल।
चार्ज हाले।
अब यो पानीले कसो गर्छ, अलि बाधा पार्ने हो कि। कविता म यसरी सुरु गर्छु। नानीहरू कलमली पथ खन्न थाल, नानीहरू कलमली पथ खन्न थाल, भो अन्धकारमय दीप झलल्ल बाल, झुल्की बिहान रवि झैँ नवसिर्जनामा, आऊ सुटुक्क जल सिन्चिन तिर्सनामा, तिम्रै ठुलो भर परिकन यी धराले, सङ्कष्टका दिन सबै सहने हुनाले, नौलो प्रभा किरणको अब छर्नु पर्छ, आफ्नै कला सृजनले जग भर्नु पर्छ, वात्सल्यपूर्ण रसिलो निज चाहनामा, सङ्कष्ट यो समयको गतिले दिँदामा, इच्छा अपूर्ण जहिले गहिरो छ देख्छौ, एउटा तिखो कलम साथ छ भाग्य लेख्छौ, आयो दसैँ घर घरै शुभ भाव बोकी, सौहार्द शान्ति सजिलैसित बाँड्न हो कि, आशा अनन्त मनका कति पूर्ण हुन्छन्, बाँच्नै कडा एक सकसका दिन दिन रुन्छन्, नानीहरू असल ज्ञान लिएर माथ, भर्दै रहे कलमले अझ दिन्छ साथ, नौलो प्रदीप्त गतिलो प्रतिभा बनेर, झुल्की कडा तिमी र फाल सधैँ जटेर, भाषा कला सृजनको पहिचान खासा, मेटिन्छ जो जब यहाँ रहँदैन आशा, आफ्नै कला असल संस्कृतिको सुरक्षा गर्नु सदैव पहिचान हुने सुरक्षा, नानीहरू अझ तिमी अघि बढ्नुपर्छ, नानीहरू अझ तिमी अघि बढ्नुपर्छ, माटो सिँगार्न सजिलै पथ रोज्नुपर्छ, हो सधैँ मुलुकको हितमा निमग्न, बैरी धपाउन परे पनि बन्नु नग्न, माटो सिँगार्न सजिलो पथ रोज्नुपर्छ, हो सधैँ मुलुकको हितमा निमग्न, बैरी हटाउन परे पनि बन्नु नग्न, हो सधैँ मुलुकको हितमा निमग्न, बैरी धपाउन परे पनि बन्नु नग्न। हवस्, धन्यवाद। यति गरेँ, यो पानीले पनि अलिक बाधा।
धन्यवाद, धन्यवाद हरिशरण सर कविताको निमित्त। अब कुरिन्टारबाट कृष्ण प्रसाद पोखरेल सर हाम्रो लिस्टमा यहाँ मैले देखेको थिएँ। Krishna Pokharel sir, Krishna Prasad Pokharel sir, Krishna Pokharel sir.
Sir, म इच्छा कामनाबाट कृष्ण प्रसाद पोखरेल।
हस्,
धन्यवाद सञ्चालकज्यू। युट्युब च्यानल शैक्षिक दर्पण तथा छन्दबद्ध कविता अभियानको संयुक्त प्रस्तुति 21औं श्रृङ्खलाका अध्यक्ष छन्द अभियन्ता आदरणीय लकाश पौडेल सर, प्रमुख आमन्त्रित व्यक्तित्व शीर्षस्थ छन्दवाचक कवि तथा प्राध्यापक आदरणीय शिव त्रिपाठी सर, विशिष्ट आमन्त्रित साथै सम्पूर्ण कविज्यूहरूमा सादर नमन गर्दै कविता वाचन गर्दछु। मैले वाचन गर्ने कविताको शीर्षक छ अक्षरको आन्दोलन। यो शार्दूल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। हिस्रन्छन् पिछलग्गु भइकन कुनै ताकेर आफ्नै शिर, खुट्टा तान्न सिपालु अक्षर कतै फर्कन्छ आफैतिर। कहिल्यै पूर्ण हुँदैन शब्द रचना, पुग्ने कता हो पर, यो आन्दोलनमा म जिद्दछु भनी भिड्दैछ रे अक्षर। स्रष्टा लेखकका प्रकाशन यहाँ होलान् कति हो कति, मात्रा अक्षरले भरेर रचना पुग्दैछ चाहे जति। कस्तो शब्द कला इँटा अक्षरले नौला बनेको घर, यो आन्दोलनमा म जिद्दछु भनी भिड्दैछ रे अक्षर। मोती टिप्नु छ भावभित्र गहिरो दुर्बोधको सागर, जे चाहिन्छ खुरुक्क अक्षर मिली बन्ने कला सुन्दर। लेख्दा शब्द बनेर अक्षरहरू आयो उही खरखर, यो आन्दोलनमा म जिद्दछु भनी भिड्दैछ रे अक्षर। कत्रो तागत लेखिँदा नसकिने जत्रै बनोस् सिर्जना, कस्तो आगत भावना नभरिने भाषा कला साधना। रित्तो पार्दछु मूल अक्षर भनी भाषा बनोस् सागर, यो आन्दोलनमा म जिद्दछु भनी भिड्दैछ रे अक्षर। ताना तान छ शब्द बिम्बहरूको साडी सरी द्रौपदी, त्यो दुर्योधन तान्छ अक्षरहरू श्रीकृष्ण छन् कौमुदी। नाङ्गो पार्न सकेन द्रौपदीहरू साडी जति नै थुतोस्, मागेको दिन शब्द सागरभरि अक्षरलाई पुगोस्, मागेको दिन शब्द सागरभरि अक्षरलाई पुगोस्। धन्यवाद।
धन्यवाद कृष्ण पोखरेल सरलाई मिठो कविताको निमित्त। अब यहाँ देशबन्धु सरलाई देखिरहेको छैन, नाम बाहेक अरू कुनै डिभाइसको नाममा हुनुहुन्छ भने एउटा डिभाइसको नाममा छ यहाँ हाम्रो सहभागीको नाम। यदि देशबन्धु सर हुनुहुन्छ भने कृपया ह्यान्ड राइज गरिदिनु होला। सूर्य चमरकटी सरले आफू सहभागी हुन नसक्ने कुराको जानकारी गराउनु भएको थियो नेटको कारणले। पोषराज पौडेललाई पनि मैले यहाँ लिस्टमा देखे जस्तो लागेको छैन, नाममा हुनुहुन्न, कुनै डिभाइसको नाममा हुनुहुन्छ भने कृपया। पोषराज पौडेल, आवाज आएन, देखेको छैन मैले।
सायद पोषराज दाई हुनुहुन्न होला, किनभने पोषराज दाईको आँखा त्यति राम्रो ठिक थिएन, हिजो हामी सँगै जचाउन गएका थियौँ।
कविता पढ्छु भन्नुभएको छ आज।
ए खै यहाँ देखिया छैन त,
यहाँ लिस्टमा हुनुहुन्न। अब गोविन्द विनोदी गुरु, गोविन्द विनोदी गुरु, उहाँलाई पनि मैले नेपाली अङ्ग्रेजी नामबाट खोजेँ, हुनु हुँदैन।
फलानु लगा छ। गोविन्द विनोदी गुरु पनि हुनुहुन्न।
अरू अर्जुनजीहरू हुनुहोला, विदुर हुनुहोला,
विदुर सरले पनि आफू सहभागी हुन नसक्ने, नेट छैन भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको थियो।
हुनुहुन्न।
प्रहलाद सर, प्रहलाद।
आज डिरेक्ट कम्युनिकेसन अन्तर्गतको नेट चाहिँ कसै कहाँ पनि छैन, यहाँ चितवनमा सर्भर डाउन भएको छ, त्यसले गर्दाखेरि धेरै समय नेट नहोला।
ओ अब रामहरि शर्मा सर हुनुहुन्छ हाम्रो चाहिँ आज यहाँ लिस्टमा नाम समावेश नहुनु भएको, तर चाहिँ आज यहाँ चाहिँ वाचकको रूपमा रहनु भएको।
रामहरि शर्मा।
ताराले पनि 8:30 बजे आउँछु भनेर लेख्नु भएको छ है।
नमस्कार सर।
मैले उहाँलाई त्यसपछि बोलाउँछु।
यो लिस्टमा
हजुर नमस्कार।
कृष्णदेवी आउनुभएको छ कि हेर्नु,
नभएपछि वाचक भएकै ठहर गरेर म बसिराखेको थिएँ। यो स्वर्ण अवसर मेरो तर्फबाट पनि शिव सरलाई नै दिएदेखि मिठो गुन्जन सुन्न पाइन्थ्यो।
फर्केर बसेर पाइ।
मैले त शिव सरलाई पो हस्तान्तरण गरेँ समय।
पढ्नु न पढ्नु, तपाईँसँग के छ सामग्री?
हस् हस् हस्। ल एउटा उपेन्द्र बज्रा, संशय गर्न हुन्न। छ पूर्ण यो भू रसिलो छ ठाउँ, सगर्भ आफ्नै जगमा रमाऊ। कहीँ कसैको भर पर्नुहुन्न, विपत्तिमा संशय गर्नुहुन्न। जता ततै त्रास छ धान्न गाह्रो, जता ततै त्रास छ धान्न गाह्रो, सदैव यो जीवन हो उदारो। तथापि कहिल्यै पछि पर्नुहुन्न, विपत्तिमा संशय गर्नुहुन्न। जहाँ सबैको मत हुन्छ भिन्न, पढिन्न जहिले मन हुन्छ खिन्न। स्वतन्त्र छन् भाव सबै सबैका, विपत्तिमा संशय गर्नुहुन्न। गरेन संकेत दिएन माया, बुझाउँछ यो जीवन घाम छाया। निवृत्त माया कहिल्यै हुँदैन, विपत्तिमा संशय गर्नुहुन्न। अन्तिममा सदैव यात्रासँग रम्नु पर्छ, उदारतामा जग जम्नु पर्छ। प्रयास नै उत्तम ठान्नु पर्छ, विपत्तिमा संशय गर्नुहुन्न। प्रयास नै उत्तम ठान्नु पर्छ, विपत्तिमा संशय गर्नुहुन्न। नमस्कार, धन्यवाद। खै तेजेन्द्र सरका जानुभयो?
तेजेन्द्र सर,
तेजेन्द्र सरलाई सरको नेटले पनि गडबड गडबड गरिरहेको छ। सुरेश अमर कटलज्यूको पनि नाम लिस्टमा देखिरहेको छैन भने देशबन्धु अधिकारी सर हुनुहुन्छ,
अनि
हुनुहुन्न, अघि नै
विनोदी सर आउनु भएन?
विनोद सर पनि नआउनु भएको हो के अरे? हुनुहुन्न,
गोविन्दराज विनोदी गुरु हुनुहुन्छ,
हुनुहुन्न। यता गएर उता गएर शिव पालो आयो।
कोषराज,
पोसराज सर हुनुहुन्छ, पोसराज दाजु, पोसराज पौडेल
दयाराम अर्याल हुनुहुन्छ गोर्खाबाट।
हजुर,
दयारामजी आउनुभएको रहेछ।
दयारामजी,
लोकनाथ खरेल गुरु पनि आउनु आइए, लोकनाथ आउनु भएको छ, ल उहाँलाई बोलाउन, उहाँको
तारा घिमिरे
लोकनाथ,
केही रचना हो। लोकनाथ खरेल
तारा घिमिरे हुनुहुन्छ जस्तो
ठिक छ, उहाँ मात्रै हो, उहाँलाई त बोलाउन नि। ठिकै छ, यतिखेर हामी लोकनाथ खराल सरको रचना सुन्छौँ नि त। लोकनाथ खराल सर, अब तपाईँको रचना सुनौँ।
म्युट हुनुहुन्छ।
ल अनम्युट भएर आफ्नो भड्काइदिनुहोस् त।
सबैलाई हार्दिक नमन गरे।
आउनुभयो, आउनुभयो।
एकमुष्ट सबैलाई साहित्यिक अभिवादन।
आवाज कम भयो, आवाज कम भयो लोकनाथ सर।
आवाज कम भयो ल, अहिले आछ आवाज?
अलि ठिक छ, ल
ठिक छ, ठिक छ।
यो कविताको शीर्षक म भन्ने शीर्षकको कविता रहेको छ। म कर्मले सिंचित गर्छु
अलिक करकर आयो है।
अलिक धरधराएको छ है।
बगाउँदै यो पसिना विशेष। म पौरखी पौरख गर्छु नाच्दै, रमाउँदै जीवन बाँच्छु हाँस्दै। मधेसका फाँट र शैल चढ्दै, हरा भरा पार्नु छ बीज छर्दै। म राष्ट्रको गौरव गान गर्छु, छु सिर्जना मानव प्राण भर्छु। खन्याउँदै शिल्पधरा सजाई, मुसुक्क हाँस्ने जननी बनाई। म कोर्छु आकर्षण दिव्य चित्र, छ तीव्र इच्छा मन भित्र भित्र। छ जन्म यो सार्थक पार्नु पर्ने, छ काम धेरै अझ गर्नु पर्ने। म दीप बालेर सिँगार्छु सारा, म पुत्र आमा जब तिर्छु भारा। मरेर जीवन तछ राख्नु नाम, छ आयु छोटो अति नै छ काम। सिँगार्न सम्पूर्ण अझै छ गाउँ, यही धरामा पुनर्जन्म पाऊँ, यही धरामा पुनर्जन्म पाऊँ। हस्, धन्यवाद।
धन्यवाद लोकनाथ सर। मैले यहाँ दयाराम
बिन्दु दाहाल मुखदर्शक बिन्दु दाहाल पनि हुनुहुन्छ है लाइनमा।
मैले यहाँ दयाराम सरलाई पनि देखिरहेको छु। दयाराम अर्याल, मलाई सुनिरहनु भएको छ दयाराम सर?
बिन्दु सर पनि हुनुहुन्छ दाजु। बिन्दु
दयाराम सर, अब हामी तपाईँको रचना सुन्छौँ र यसपछि हामी बिन्दु दाहाल सरको रचना सुन्छौँ। यतिखेर दयाराम सर।
मलाई पनि बोलाउनु भयो र?
हजुर हजुर, ल तपाईँको रचना सुनौँ न, अब आउनु भएको छ।
खै तयारीमा त छैन म आज।
हो?
हजुर।
ल बिन्दु दाहाललाई बोलाउनु ल।
के छ, केही बोल्नु वाचन गर्नुहुन्छ कि अरूलाई बोलाउनु छ, भन्नुहोस्।
ल ल, म अलिकति एउटा पढिदिइहालौँ।
एक दुई श्लोक भए सुनाउनु न।
ल
ल सरलाई धेरै धन्यवाद। यसो म हेरौँ भने सरहरूले बोलाइदिनु भयो। एउटा नेपाल शीर्षकको शार्दुल विक्रीडित छन्दमा यसो लेखेको छु मैले।
मैले कपी गरेको छु।
सुरु गरेँ सर।
हस् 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 ल।
मेरो देश हिमालको बगलमा सौन्दर्यको सागर, कालीदेखि उठेर छाल तको मेची छुने सुन्दर, सेता शैल अपार तीर्थ घरको रोमाञ्च मैदान छ, खेल्छन् बाज मुनाल स्याल चितुवा गैँडा तथा बाघ त। तोरी धान झुले पहेँलपुर भई सौन्दर्यको आँचल, राता फुल गुराँसले मन जिते आँखा बने चञ्चल। कोइलीका स्वर खुल्छ कण्ठ सुरिलो डाकेर बासन्ती पो, कस्तो उच्च महान देश छ त यो नेपालको भूमि हो। खेल्छन् साबकती पहाड वनमा उफ्री रमाईवर, नाच्छन् ती वनमा मयूर रमिता राम्रो छ कल्की शिर। फुल्छन् फुल अनेक बास वनमा, फुल्छन् पतङ्गादि पो, बग्ने शुद्ध सफा यहाँ जल तथा खेल्छन् भुरा मत्स्यको। झुल्की सूर्य प्रवेश गर्छ पहिलो पूर्वाङ्ग संसारको, टल्काई हिमशैल उज्जवल गरी भइदिन्छ पारको। लाली छर्छ कुनै घडी अति मजा तोरणाङ्ग कहिले हुने, घुम्टो बादलको भिरेर कहिले गौरी र भोला हुने। झरनाले मन हर्न सक्छ सबको तारे तानेर आफैतिर, पिठोले तन भर्न सक्छ सबको भएर खावा तर। बज्छन् घण्ट सदा शिवालय जता आराध्य देवता भनी, सृष्टिका प्रपिता यिनै हुन गए आत्मा स्वरूपी बनी। मर्यादा पुरुषोत्तम आदि जुन हुन् श्रीराम सीतापति, टेकी पुण्य भयो अघोर मिथिला नेपालका श्रीपति। लङ्कामा जब धैर्य धारण गरिन् सीता रहिन् मानमा, बाल्दै ज्योति घुमिन् पुगेर भ्रिकुटी लासा तथा चीनमा। खोज्दा शान्ति मिल्यो बसेर वनमा सिद्धार्थ ज्ञानी बने, छर्दै ज्योति भए प्रबुद्ध भवमा सन्देश राम्रो चुने। फैलाए बलबाउले गजबले आफ्नो कला उत्तर, आफ्ना पौरखले अगाडि बढिए यो बन्छ है सुन्दर। नारी पात्र हिमालको त चुचुरो सर्वोच्च चुम्ने पद, पासाङ लामो पुगिन्त सास लिँदै एउटा सुनौलो कद। पैताला पहिलो पुगे भुवनका एन्टार्क्टिकामा जब, नेपाली पहिलो उनै हुन गए हो देशको गौरव। पृथ्वी द्रव्य तथा पिति जनकले सत्ता चलाए पनि, यस्ता वीर र संयमी जनहरू हेरिन्छ राम्रा भनी। यो माटो छ उर्वर सदा हाम्रा बुताले सके, के भो खै नसके भएर पतरी थन्किन्छ हामी चुके। के भो खै नसके भएर पतरी थन्किन्छ हामी चुके। हस्, धन्यवाद सर, नमस्कार।
धन्यवाद, धन्यवाद सर। रचना सुनाउनुभयो। मैले अघि नै उद्घोष गरिसकेको नाम हो बिन्दु दाहाल, बिन्दु दाहाल सर। अब हामी बिन्दु दाहाल सरको रचना सुन्छौँ र यसपछि हाम्रो शिव सरको छिमेकी भाइ छ एकजना, उनलाई म तयारी रहनलाई भन्दैछु। उनको यहाँ रिक्वेस्ट पनि आइरहेको छ। निकेश गिरी, निकेश गिरी भाइलाई तयारी रहिदिन हार्दिक अनुरोध गर्दै म यतिखेर भने अब हामी बिन्दु दाहालजीको रचना सुन्छौँ।
सुनिन्छ सर मैले बोलेको?
एकदम राम्रो सुनिएको छ।
एकदम राम्रो।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय गुरु कोशराज न्यौपानेज्यू, ऋषि गुरु तेजेन्द्र गुरु तथा सरा गुरु हरिशरण गुरु तथा सम्पूर्ण मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय सहभागी साहित्यकारहरूमा हार्दिक नमस्कार अर्पण गर्दछु। नमस्कार। म एउटा भुजङ्ग प्रयात छन्दको कविता वाचन गर्न लागिरहेको छु। मरे जन्म पाहुँ यही भूमि फेरि, मरे फेरि जन्मु हिमाली धरामा, पुगौँ शैल पाखा कुना कन्दरामा। म लेखौँ सुनौला मिठा काव्य सारा, बनु दीन दुखीहरूको सहारा। यही देश मेरो बनाऊ म स्वर्ग, यही कर्म गर्दै गरौँ नित्य गर्व। बनाऊ फलैचा कतै पाठशाला, बगाऊ म धारा बलुन दीप पाला। सधैँ मिरमिरेमा उठी खेत जाउँ, यही अन्न बाली अलैँची फलाउँ। ठुला कारखाना बगैँचा लगाउँ, यही भाग्य रोपौँ र बैरी भगाउँ। यता स्वच्छ मेची उता शान्त काली, भरौँ सिर्जनाले बनु बागमाली। उकालीहरूमा चढाउँ म पाती, नहुँ राष्ट्रघाती कसैको न जाति। नयाँ जोस बोकी उडौँ शैलमाथि, सबै राम जस्तै बनाऊ म साथी। पुछु अश्रुधारा रुँदा मातृ मेरी, मरे जन्म पाऊँ यही भूमि फेरि, मरे जन्म पाऊँ यही भूमि फेरि। हजुर, हार्दिक नमस्कार।
धन्यवाद सर, मिठो रचना सुनाउनु भयो। अब हामी निकेश गिरी भाइको रचना सुन्छौँ र त्यसपछि अर्जुन पाण्डे सर हुनुहुन्छ देवघाटको। हुनुहुन्न होला, हुनुहुन्छ।
धेरै धेरै
एकछिन है निकेश भाइ।
हस्, हुन्छ।
ल, उहाँहरू हुनुहुन्न, अब पछि सल्लाह गरेर बोलाउँला। अब यतिखेर निकेश भाइलाई।
हस्, धेरै धेरै धन्यवाद सरलाई। नमस्कार सम्पूर्णमा, सबैजना आदरणीय हुनुहुन्छ। म निकेश गिरी, सरले नाम उद्घोष गरिसक्नुभयो। मैले यहाँ कविता झ्याप्प भेटेको कविता, मैले कविता
मेरो नेट गयो कि भाइको नेट गयो खै?
भाइकै हो।
छन्दमा छ।
के गयो यस्तो छ? ल भाइ, ल।
कविता
भाइको नेटले गडबड गडबड गरेर रहेछ। बडा मिठो लयमा गाउँछ भाइले।
अनि मिल्छ होला भाइ, ट्राई गर्नुहोस् त। निकेश भाइ, अनम्युट गर्नु न आफूलाई।
पैसा बढ्नेलाई साह्रै गाह्रो हो नि, खर्च पनि हुन्छ, पैसा पनि फुत्किन्छ, चिप्लिन्छ, जति माछा उति दिन सकिन्न।
म्युट भएर हो, नत्र त आउँथ्यो होला जस्तो लाग्यो।
म्युट पनि छ, अनम्युट गरेर एक बाजी वाचन गरी हेर भाइ, भएन भने अब फेरि गरौँला। लका सर, अब यसपछि कसलाई के गर्ने हो?
शिव सरलाई
अब हाम्रो को छ अगाडि कोही हुनुहुन्छ भने आह्वान गर्ने, नभए चाहिँ हामी अब समापनतिर
बोलाउने कि शिव भाइलाई?
तारा घिमिरेले भन्नुभएको हो।
तारा घिमिरेले सायद भन्नुभयो होला।
भन्नुभएन कि सुन्नु त तारा घिमिरे हुनुहुन्थ्यो एकजना, पहिला उपस्थित नहुन हो कि जस्तो लाग्छ।
हजुर, सुन्न सक्नुहुन्छ मलाई?
सुनेको छ। ल
बल्ल सुनियो, सुनियो बल्ल।
ए हस्, हुन्छ, म कविता राख्छु। यो हजुरआमालाई मैले प्रेम स्वरूप लेखेको कविता थियो। केही महिना अगाडि हजुरआमा बित्नु भएपछि मैले थोरै भूमिका भन्न चाहेँ। कविता यसरी शार्दूल विक्रीडित छन्दमा छ। हे आमा कुन स्वप्नमा यति डुब्यौ बोल्दै नबोलिकन, हे आमा कुन देशमा तिर पुग्यौ चिम्लेर आँखा कन, हे आमा यति विघ्न खलबल हुँदा निद्रा पर्यो के गरी, हे आमा उठ मौन भई किन सुत्यौ धरती सिरानी गरी, हे आमा अझ सुन्न नै कति कुरा आहान बाँकी थियो, तिम्रा बाल्य कथा सुनेर सँगमा हाँस्नै त बाँकी थियो, सुन्नेलाई त स्वर्णको कुसुमको माला तिमीले भिरी, थोती भइछु भनी मुसुक्क परिदेऊ हेरेर धौलागिरी, धोको कति सुनाउँदै हृदयको भन्थ्यौ नि आमा तिमी, मेरो बाबु त इन्जिनियर हुनुभा आमा म हुन्छु पनि, केही बेर त मात्रको अघि कुरा छामेर मेरै गला, क्या मिठो क्षण टप्प है चुणी लग्यो यो मृत्युको श्रृङ्खला, बैतर्छ्यौ कसरी बुढो शरीरले तै जा भने जान्थिन, सारा भन्छ नरो नरो जगतले तिमीले भने रुन्थिन, मेरो नै किन निष्ठुरी छ भगवान मैले हरे के गरे, बेहानी नहुँदै नछोडी तकिया आमा निदाइन् अरे, धरतीमा सबलाई कोही दिन जसै यही सत्यले हर्नु छ, एउटै निश्चित सत्य नित्य छ यही जन्म्यौ भने मर्नु छ, लाखौँको बिचमा सुसार कसको कुन्नी त्यहाँ पाउली, लाखौँको बिचमा सुसार कसको कुन्नी त्यहाँ पाउली, देउताको प्रिय भई तमाम सुखमै वैकुण्ठमा जाउली, देउताको प्रिय भई तमाम सुखमै वैकुण्ठमा जाउली। हस्, धन्यवाद।
धन्यवाद है, मिठो रचना सुनाउनु भयो। यतिखेर मैले लिस्टमा नाममा दिव्य शर्मा देखिरहेको छु। दिव्य शर्मा हुनुहुन्छ? मलाई सुन्नुहुन्छ?
दिव्या शर्मा म्याम।
दिव्य शर्मा म्याम, मलाई सुनिरहनु भएको छ? अर्को एउटा नाम पनि देखिरहेको छु,
शोभा र तारा दुईजना आउनु भएको छ।
नन्दा पनि हुनुहुन्छ एकजना। ल अब हामी शोभा बहिनीलाई सुनाउँ त। शोभा खनाल बहिनी, रचना तपाईँको भए सुनौँ है त। एउटा म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस्।
शोभाको
म्युट छ, म्युट।
भयो भयो बहिनी।
सम्पूर्णमा चाहिँ हार्दिक नमन र आज यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू र यथोचित सम्बोधन यथोचित नमन गरेँ मैले। म शोभा खनाल कोइराला, नवलपुर श्री लक्ष्मी मावि गैडाकोट 15बाट। यो छन्द उपजातिमा रहेको एउटा कविता वाचन गर्ने अनुमति माग्दछु।
हस् हस्,
प्रभात खोजी जब आज सन्ध्या गएछ भागी, अब खोज्नु मिथ्या। चिनु आशा शशि झैँ उदाउ, रोकु कि ज्यादा रथमै कुदाऊ। बालु निभाऊ मन हुन्छ दीप, आऊ नआऊ रविको समीप। हिमाल सेतै हिउँमा म खेलु, गुराँस रातै म टिपी समेलु। निराश बन्दै पथमा म रोकी, मानेन मेरो मनमा नपोखी। बनेछ उल्टा छुनु चन्द्र एक, आएन खोइ किन हो विवेक। भरेछ श्रद्धा अति नै छ प्यार, भएछ स्वार्थी खुकुरी छ धार। बोलेछ मिथ्या तब भन्छ वाह, को भन्छ सच्चा दिलभित्र साप। निसाम्य बढ्दै जब कृष्ण पक्ष, नक्षत्र चुम्ने अब तृष्णा मर्छ। मरेछ आशा भन लेख्न छाडु, मरेछ आशा भन लेख्न छाडु, नहोस् न बाधा जनमा चाडु, नहोस् न बाधा जनमा चाडु। हस् त, मलाई यो अवसर दिनुभएकोमा
धन्यवाद बहिनी, मिठो रचना सुनाउनु भयो, खुसी लाग्यो।
नमस्कार।
तारा बहिनीले रचना वाचन गरिसक्नु भएको हो?
गर्नु भएन।
अनम्युट गर्नुहोस् न, म्युट हुनुहुन्छ। तारा बहिनी।
हजुर नमस्कार।
नमस्कार। रचना वाचन गर्न बाँकी हो नि?
हजुर गरेको छुइनँ मैले।
ल अब तपाईँकै सुनौँ।
धन्यवाद। 21औं श्रृङ्खलाका अध्यक्षज्यू, देशभरिबाट जोडिनुहुने सम्पूर्ण आदरणीय गुरु गुरुआमाहरूमा हार्दिक नमन। म तारा घिमिरे सङ्खुवासभाबाट एउटा कविता लिएर उपस्थित भएको छु यहाँहरूमाझ। कविताको शीर्षक छ दशैं। छन्द शार्दूल विक्रीडित छन्दमा लेख्ने कोसिस गरेको छु, कस्तो हुन्छ। नेपाली जनमा अपार छ खुसी संसार सारा भर, मानौ चाड दशैं रमेर सबैले नेपाल प्यारो घर। आहा चाड दशैं घुमेर घरमा आयो खुसीको दिन, बेग्लै हुन्छ रमाइलो जगतमा संस्कार मानिलिन।
ए हो,
भित्तामा घरको मुहार रङले पोतेर टाल्छौँ कुना, जौ दाना जमरा मकैसँग छरी राखिन्छ माटो दुना। कोरोनासँग होस गर्नु छ अझै मुहार छोप्ने गरौँ, बाँचौँ बस्न देऊ सबैजनाहरू भन्ने मनैमा धरौँ। दुर्गाको महिमा भजेर घरमा बस्छौँ विवेकी बनी, माग्छौँ यही वरदान शान्ति मनमा लौ पाऊ माता भनी। आशीर्वाद लिने करोड जनले साटेर माया खुसी, टीका सहित हुन्छ त्यो दिन खुबै राम्रो भला माधुरी। यस्ता चाडहरू उदाउँछ जहाँ आफन्तमा भेट्दछौँ, भेट्दामा ममता तथा मनका तिर्खा सबै मेट्दछौँ। अर्को साल कता पुगेर कहिले भेला हुने साथमा, आशीर्वाद र मन्त्रपूर्ण विधिले शोभा दिने माथमा। कोही बैरी नहोस् कुनै समयमा चोला उठेको दिन, आगो भित्र जलेर मर्नु छ सबै बेकार सेखी किन। माताले दिनु शान्ति यो मन सबै संसारको चाहना, आयो चाडौ मङ्गलौ मनभरि छाओस् नयाँ कामना। आयो चाडौ मङ्गलौ मनभरि छाओस् नयाँ कामना। आयो चाडौ मङ्गलौ मनभरि छाओस् नयाँ कामना। हवस्, धन्यवाद। यहाँहरूले जोडिदिनुहुन्छ र हप्ताको एउटा रचना भए पनि जसरी भए पनि कोर्ने प्रयास गर्छु।
धन्यवाद। सुनाउनुभयो, खुसी लाग्यो। अब हामी प्रमुख अतिथितिर लाग्ने बेला भएको हो। पहिला हाम्रो गुरुलाई बोलाउने होला नि, कोषराज गुरुलाई। म्युट हुनुहुन्छ लका सर? लका सर म्युट हुनुहुन्छ?
कोषराज सरलाई बोलाउनुहोस् न पहिला, कोषराज सरलाई शुभकामना दिनुहुन्छ नि।
उहाँहरूको सिस्टम अलि अर्को के हो? लका सर तपाईँ म्युट हुनुहुन्छ, अनम्युट गरेर बोल्नुहोस् न।
ल ल श्रद्धेय कोषराज गुरुलाई म केही शब्द राख्दिनँ, समीक्षात्मक शब्द राख्दिनँ, हार्दिक आग्रह गर्दछु।
अब आजको ल आयो अब हाम्रो गुरुको पालो।
हजुर नमस्कार।
प्रणाम।
नमस्कार नमस्कार।
आदरणीय यस समारोहका अध्यक्ष महोदय, आजका सुरिलो कण्ठका धनी प्रिय कवि प्रमुख अतिथि शिव त्रिपाठी सर, मेरा मित्र रामहरि शर्मा सर, गोर्खे साइलोको नाउँ लिएन भने हुँदैन फेरि यो समारोहमा, र सम्पूर्णमा मेरो हार्दिक नमस्कार। अब मेरो आज अलिक धोका दिँदैछ, याद गर्नु होला है, 1 मिनट जति आधी मिनट जति धोका दिन सक्छ। सबैमा हार्दिक नमस्कार। म आज बडा पीडासहित बिचमा म भेटिएँ, किनभने म एउटा साह्रै जरुरी काममा लागेको थिएँ। त्यो जरुरी काममा लाग्दा लाग्दै काम बिर्सेछु यतातिर, अनि त्यो काम नसिद्धिकन झट्ट सम्झेर मैले खोल्दाखेरि दिलबहादुर महरा डोटीको कविता सुने सबभन्दा पहिलो मैले। त्यहाँभन्दा पछि को को हुन्थ्यो मैले थाहा पाउन सकिनँ, म क्षमा चाहन्छु। अब आज पनि मेरा उही पुराना रागहरू छँदैछन्। तपाईँहरू धेरैजनाले गइरहेको छु भन्दै हुनुहुन्छ, कविता सुनाउन गइरहेको छु, कविता सुनाउन बसिरहनु भएको छ, कविता सुन्न गइरहेको छु भन्नुहुन्छ, कहाँ जानु भएको छ र? एउटा कुर्सीमा बसेर कविता सुनाउने अनि कविता सुन्न गइरहेको छु, कविता सुन्न गइरहेकी छु भन्न पाइँदैन नेपाली भाषामा। अनि नमन टक्र्याउन चाहन्छु, नमन कहिले गर्ने? नमन गर्न चाहन्छु भन्नुभयो तपाईँहरूले, नमन गर्ने कहिले हो थाहा छैन। यी चाहिँ चाहन्छु, टक्र्याउँछु र टक्र्याउन गइरहेको छु भन्ने एक शब्दमा मैले अलिकति मेरो छुचो बानी देखाइहालेँ। अब कविताभित्र पस्छु म अलिकति। कवितामा धेरै स्तर बढेको छ, तर धेरै स्तरीय कविहरू भाग्दै पनि हुनुहुन्छ, नयाँ कविहरू आउँदै पनि हुनुहुन्छ। मैले यो कविहरूको नाउँ लिन्न म, तपाईँले आफ्नो कविताबाट थाहा पाउनुहुन्छ। षड्यन्त्रमा षड्यन्त्र हुँदैन, षड्यन्त्र हुँदैन, षड्यन्त्र नै हुन्छ। षड्को खुट्टो काटिन्छ, षड्यन्त्र नै हुन्छ। त्यस कारण षड्यन्त्र भन्नु होला, षड्यन्त्र कविताको छन्दबाट हटाउनु होला। अनि एकजना कवयित्रीले भन्नुभयो, बन्नुहुन्न कवै पशु सरहको। अब पशु सरहको भनेपछि पशुको सु दीर्घ भयो। अब तपाईँले स्कुलमा विद्यार्थीलाई पशु शब्द दीर्घ पढाउनुहुन्छ भने त यो पशु सरहको कविता ठिक छ। पशु शब्द ह्रस्व पढाउनुहुन्छ विद्यार्थीलाई भने पशु सरहको दीर्घ लेख्नुभयो तपाईँले। विद्यार्थीलाई एउटा पढाउने, आफूले कविता लेख्दा एउटा लेख्ने गर्न पाइँदैन। त्यसैले बन्नुहुन्नको नु पनि दीर्घ हुनु हुँदैन, पशु सरहको सु पनि दीर्घ हुनु हुँदैन। तपाईँहरूले कवितामा याद गर्नुहोला। अब कसै कसैको कवितामा यतिभङ्ग छ। यतिभङ्ग के हो भने एउटा शब्द दुईतिर फाटियो जरासन्ध भयो भने त्यसलाई भन्छ यतिभङ्ग। जस्तो विभक्तिलाई छुट्याइएर कवितामा उच्चारण हुन पुग्यो भने, अनि द्रौपदीहरू नाङ्गो पार्न सकेन द्रौपदीहरू
मेरो पनि आज धोका दिइरहेको छ नेटले।
अब हजुर रोकियो।
1 सेकेन्ड 30 सेकेन्ड जति रोकिन्छ, धैर्य गरिदिनु पर्ने स्थिति छ। द्रौपदीहरू, द्रौपदीको दी जहिले पनि दीर्घ हुन्छ, नाङ्गो पार्न सकेन द्रौपदीहरू भनेपछि दी ह्रस्व भयो। यो कविता अशुद्ध भयो, तपाईँहरूले याद गर्नुहोला। कसको कविता छ तपाईँहरूले आफू आफूले जान्ने, किन अर्काले भनिदियो भने थाहा हुँदैन, नराम्रो हुन्छ भनेर मैले भने। अनि लोकनाथ खनालले कविता सुनाउँदा नेट मधुरो आएको थियो, सुनिएन। अनि एउटा कवितामा चाहिँ सृष्टिका शार्दूलविक्रीडित छन्दमा सुरुका 3 अक्षर दीर्घै दीर्घ हुन्छन्। अब सृष्टिका शब्द दीर्घ त भए, तर सृष्टि शब्द ह्रस्व हुन्छ। तपाईँले शार्दूलिक छन्दमा सृष्टिका भन्ने शब्दबाट सुरु गर्नु भने त्यो शब्द अशुद्ध, त्यो कविता अशुद्ध हुन्छ। अनि बनाऊ म स्वर्ग भनेर म भन्दा पछाडि स्वर्ग भनेपछि त्यो म अक्षर दीर्घ हुन्छ। त्यसैले यो कविता अशुद्ध मानिन्छ। बनाऊ म स्वर्ग भन्ने शब्दमा स्व राखेर म दीर्घ गरिन्छ, त्यसैले त्यो कविता अशुद्ध हुन्छ। अनि मैले एउटा शब्द नामै लिएर भन्छु म, बिन्दु दाहाल मूकदर्शकलाई, तपाईँले साह्रै मिठा कविता लेख्नुहुन्छ, मैले तपाईँको कविता धेरै पढेको छु, तपाईँ मिठो वाचन पनि गर्नुहुन्छ। तपाईँको अहिले वाचन गरेका मध्ये तपाईँको स्वर नै उच्च सुनिएको थियो, तर तपाईँले पनि यो छन्दमा उच्चारण गर्न जान्नु भएन। यता स्वच्छ मेची भन्ने ठाउँमा यता दीर्घ छ, यता स्वच्छ मेची यस्तो शब्द उच्चारण गर्नुभएको छ। तपाईँले उच्चारणलाई फेरि एकचोटि सुन्नुहोला। यता जहाँ दीर्घ छ त्यसको दीर्घ उच्चारण हुनु पर्यो, जहाँ ह्रस्व। अब रुँदा मात्र आमा भन्ने ठाउँमा रुँदा मात्र आमा, त्यो दा चाहिँ ह्रस्व उच्चारण गर्नुभएको छ। तपाईँको धेरै यस्तो शब्दमा ह्रस्व उच्चारण, दीर्घ उच्चारण गर्ने ठाउँमा ह्रस्व उच्चारण भएको छ, त्यो कुरा ख्याल गर्नुहोला। अनि निकेश गिरीको पनि मैले नाउँ लिएँ।
नेटले बडा गडबड गडबड गर्छ।
गडबड भयो। तेजेन्द्र सर अनलाइन आउनुभयो?
गुरु फेरि आउनुहुन्छ।
तेजेन्द्र।
31 सेकेन्ड 30 सेकेन्डमा आउँछु म भन्दै हुन्थ्यो अघि, ऊ आउनुभयो गुरु।
आयो। साह्रै निकेश गिरीले साह्रै मिठो स्वरमा साह्रै अशुद्ध कविता सुनाउनु भयो। बुझ्दै नबुझिकन भने त्यो बुझीको बु दीर्घ गर्नुभएको छ, आमा म हुन्छु भनेर छु पनि दीर्घ गराउनु भएको छ। यत्रो मिठो कविता सुनाउने, यस्तो मिठो स्वर कविता सुनाउने, यति मिठो कविता लेख्ने मान्छेले शुद्धाशुद्धि ख्याल गर्नु भएन भने छन्द कवितामा बडा ठुलो ह्रास आउँछ। अनि तपाईँहरू धेरैजना विद्यार्थीहरूले, धेरैजना शिक्षकहरूले विद्या भन्न, उद्योग भन्न, यो कान्तिपुर एफएमका मान्छेहरूको उद्घोषण जस्तो विद्यालाई विद्या भनेको सुन्यो, यहाँ उद्योगलाई उद्योग भनेको सुन्नु नपरोस्। अब खोइ छ प्यार, खोइमा त्यो खोइ चाहिँ यी ह्रस्व हुन्छ, दीर्घ हुँदैन। छ प्यार भनेपछि नेपाल प्यारो घर, अशुद्ध कविता भयो। हेर्नुहोस्, नेपाल प्यारो घर, त्यो प्याको पले आदि पले चाहिँ ललाई दीर्घ गराउँछ। अनि जौ, जौ भन्ने शब्द चाहिँ, जौ भन्ने शब्द ह्रस्व हुन्छ। मुहार, जौ, मुहार छोप्ने गरौँ, मुहार छोप्ने गरौँ, त मुता दीर्घ भयो। अब यो तपाईँहरू सबैजना शिक्षक हुनुहुन्छ, दुर्गम क्षेत्रका मान्छेहरू हुनुहुन्छ र कविता लेख्नुहुन्छ। त्यसैले कविता लेख्ने मान्छेले सुरु सुरुमा केही केही दुई चार कविता, 8-10 वटा कविता लेख्दासम्म अशुद्ध लेख्यो भने त्यो क्षम्य हुन्छ। तर 5-7 चोटि कवि गोष्ठीमा आइसकेपछि तपाईँले अशुद्ध लेख्नुभयो भने त्यो क्षम्य हुँदैन। यिनै शब्दका साथ तपाईँहरूको स्तर वृद्धि होस्, कविताको स्तर वृद्धि होस्। मैले जो अशुद्धिहरू देखाएको छु त्यसको छुचोपनले तपाईँहरूको बुद्धि कुशाग्र बनोस्, यही शुभकामना साथ म शिव त्रिपाठी सरलाई समेत हार्दिक आभार व्यक्त गर्दै उहाँको भाषण सुन्न लालायित भएर बसेको छु।
रचना चाहिँ सुन्न पर्छ है गुरु, हजुरको रचना त सुन्न पर्यो नि।
हजुर,
हजुरको रचना सुन्न पर्यो नि गुरु।
ए एउटा श्लोक कविता, ल मैले एउटा श्लोक कविता त्यहाँ पोस्ट चाहिँ गरिसकेको छु, त्यही कविता सुनाउँछु। छन्दमा कविता लेखी छन्दमै गाउनु कवि, छन्दमा कविता लेखी छन्दमै गाउनु कवि, छन्द साहित्य चम्काऊ देशका तेजिला रवि, छन्दमै छमछमी नाच छन्दमै गुनगुनाउनु, छन्द स्वर्ण बनी झरना, छन्द स्वर्ण बनी झरना देशमा छर्नु, छन्द स्वर्ण बनी छर्नु देशमा सुकिला छवि, छन्द स्वर्ण बनी छर्नु देशमा सुकिला छवि। हार्दिक धन्यवाद, सबैमा नमस्कार।
आभार गुरु।
ल, गुरुको आशीर्वाद पाइयो, धेरै आशीर्वाद पाइयो। मलाई लाग्छ धेरैजना अग्रज समकालीन भाइ बहिनी सबैलाई चाहिँ अब लेख्नको लागि सुधार हुनेछ। र मैले आज एउटा कुरा चाहिँ गुरुको गोप्य कुरा पनि थाहा पाएँ, सबभन्दा बढी माया चाहिँ बिन्दु दाहाललाई गर्नुहुँदो रहेछ।
बिन्दु दाहालको राम्रो कविता हुन्थ्यो, आज माया कहाँ गर्ने?
बिन्दु दाहाललाई गर्नुहुँदो रहेछ भन्ने आज मैले थाहा पाएँ गुरुको।
उहाँको कविता सबभन्दा उच्च।
अब हामी
सुन्ने हो छ नि त।
हजुर गुरु, अब हामी आजको
हार्दिक नमन अर्पण गर्दछु कोशराज गुरुप्रति। अब सिकिँदैछ, हजुरहरूको प्रेरणाबाट अगाडि बढ्दैछु। वाचनमा कता कता अब त्यो ह्रस्व दीर्घ मिलाउन निकै गाह्रै नै हुँदो रहेछ।
अब हामी प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्तित्व शिव त्रिपाठी सर, साह्रै नै स्वरका धनी, मेरा त 8-10 वटा 12 वटा भन्दा बढी कविताहरू वाचन गर्नु भएको छ उहाँले।
अब अगाडि जाउँ।
अब आज उहाँका कमसेकम आधा दर्जन कविता नसुनिकन त के कार्यक्रमबाट उठ्ने हो कि? हामीलाई ढिलो भएको छैन, पिर नमान्नुहोस्, ढुक्क भएर चाहिँ कविता पर मन खोलेर चाहिँ वाचन गर्नुहोस्। आफ्नो अरू अनुभव, आजको प्रमुख आतिथ्यताको अनुभव सबैलाई अब चाहिँ तपाईँलाई दर्शाउनको निमित्त मैले यो माइक्रोफोन तपाईँलाई हस्तान्तरण गरेँ। शिव त्रिपाठी।
तेजेन्द्र सरको के आउट हुनुभएको उहाँ नेटबाट?
उहाँको आज इन्टरनेटले गडबड गर्यो, प्याकेज एकछिन चलाउनु भयो अनि बाहिर
नेट छैन। चितवनमा नै नेट छैन।
हस्
शिव सर।
दाजु धन्यवाद। पुनः सादर अभिनन्दन सम्पूर्ण अग्रज महानुभावहरूमा। कोशराज गुरुका आशीर्वचन सुन्ने अवसर पाएँ, बहुत खुसी छु। मैले कतिवटा सुनाउन मिल्छ समयले, आवश्यकताले, आधा दर्जन भन्नुभयो त्यति नै हो कि त्योभन्दा मैले कविता दिन सक्दिनँ, म स्वर दिने हो। मैले ढलौटका पित्तलका कविता लेख्छु, त्यसमा चाँदीको सम्म जलप लगाएर यसो सुन्न हुने बनाउने हो।
विवेक
म कवि होइन, वाचक हुँ। यति ठुलो अवसर पाएको छु, अत्यन्त गदगद भएको छु। मैले पहिला पनि भने, म धेरै नै आभारी छु। मैले सधैँ भन्ने गर्छु समग्र चितवन क्षेत्रप्रति र विशेषतः आज छन्दबद्ध कविता अभियान र शैक्षिक दर्पण युट्युब च्यानलप्रति। म सबभन्दा पहिला म छन्द मर्मज्ञ आफूलाई भन्न चाहने हुनाले छन्दका नामहरू राखेर मैले केही समय पहिला एउटा कविता सिर्जना गरेको थिएँ, एक दुई पटक सुनाएको पनि छु र छन्द नाम सङ्कीर्तन यसलाई शीर्षक दिएको छु। र 51 52 53 मैले गनेको बिर्सेँ, 51 52 53वटा छन्दका नाम राखेर पञ्चचामरमा मिल्ने गरी छन्दका नामहरूलाई समाविष्ट गरेर मैले सानो यो बयानात्मक कविता, यसमा दर्शन, भाव, सन्देश, भाव गाम्भीर्यता छैन, त्यो मैले दिन सक्ने स्वर हो, म त्यही दिने प्रयास गर्छु, कृपया स्वीकारिदिनु होला। म शालिनी वितानमा सदैव गीत गाउँछु, रमालिनी भुजङ्गमा झुमेर प्रीत लाउँछु। प्रभावती मिठो आहा छवाडिनी र दोधक, मजा दिने छ इन्दिरा छ षट्पदार तोटक। झुबाउने रथोद्धता कतै छ फेरि युक्तिका, भुजङ्ग सङ्गता छ गुन गुनाउने छ चित्रिका। म लट्ठ पर्छु अर्णमा छ भव्य हंस गामिनी, मृगी मिठास दिन्छ है पढौ पढौ वियोगिनी। कहाँ छ दुर्मिला प्रिया, कहाँ गइन् प्रमाणिका, कहाँ छ सकवरी प्रहर सिँढी र त्यो समानिका। हतार भो नि गाउँदा त फुल्ल दाम गीतिका, पुकार गर्छु आइदेऊ अनुकूला र छन्दिका। अनेक भेदले सजिन्छ शिष्ट छन्द मातृका, छ सुक्तिको प्रवाहमा रमाउने अनुष्टुप। खुलुम स्रगधरातिरै डुलु कि सुन्दरी सँगै, टिपु अशोक मञ्जरी भुलु कि मालती सँगै।
म वक्त्र स्रगवेणी हुँदै प्रबोधिता सुनाउँछु, म मन्जु हाँसिनी तथा प्रियम्बदा झुलाउँछु। म नाच्न सक्छु ब्यालमा मनोरमा बजाउँछु, म स्वागता र उद्गता निनादमा सजाउँछु। सुधा छरेर छन्दको सुधा म मन्द गाउला, म वृत्त गन्धी भद्रिका सतीसितै रमाउला। म वृत्त नाममा कहीँ कहीँ म मन्जु सौरभ, म सरकरी र हारिणी कतै बनु शिखण्डित। जहाँ रहूँ जहाँ पुगौँ म छन्द साथमा लिउँ, निमेष मात्र छन्दको म दिव्यता नबिर्स्यौँ। जहाँ रहूँ जहाँ पुगौँ म छन्द साथमा लिउँ, निमेष मात्र छन्दको म दिव्यता नबिर्स्यौँ। हजार लाख छन्दका सधैँ गरौँ म कीर्तन, हजार लाख छन्दका सधैँ गरौँ म कीर्तन, र गर्छु वाचना दिले कविशको म वन्दना, र गर्छु वाचना दिले कविशको म वन्दना, र गर्छु वाचना दिले कविशको म वन्दना। कविशको वन्दन गरी गरी वाचन गर्न पाऊँ, मेरो यही उत्कण्ठा रहनेछ। अब यसपछि मैले छनौट गरेका केही कविताहरूबाट म यहाँ हेर्दैछु। म एउटा प्रेमिल सुनाउन मन लाग्यो। मुक्तक शैलीको एउटा प्रेमिल कविता सुनाउँछु। कलिका छन्दमा अलि बढी मन पराइएको कविता भन्न चाहेँ मैले यसलाई। पहिला यादमा तिम्रै पर्न मजा छ, कल्पना तिम्रै गर्न मजा छ। यादमा तिम्रै पर्न मजा छ, कल्पना तिम्रै गर्न मजा छ। जिन्दगी छोटै हुन्छ त के भो, जिन्दगी छोटै हुन्छ त के भो, नाममा तिम्रै मर्न मजा छ, नाममा तिम्रै मर्न मजा छ। केशमा तिम्रै लुक्न मजा छ, ताल हुन् आँखा डुब्न मजा छ। केशमा तिम्रै लुक्न मजा छ, ताल हुन् आँखा डुब्न मजा छ। दन्त हुन् मोती ओठ गुलाबी, दन्त हुन् मोती ओठ गुलाबी, चेहरा हेर्दै झुम्न मजा छ, चेहरा हेर्दै झुम्न मजा छ। चाल त्यो हेर्दै झुल्न मजा छ, बात ती सुन्दै खुल्न मजा छ। चाल त्यो हेर्दै झुल्न मजा छ, बात ती सुन्दै खुल्न मजा छ। सासले छर्छौ नित्य सुवास, सासले छर्छौ नित्य सुवास, साथमा तिम्रै डुल्न मजा छ, साथमा तिम्रै डुल्न मजा छ। पासमा तिम्रै बस्न मजा छ, दास भई तिम्रै फस्न मजा छ। पासमा तिम्रै बस्न मजा छ, दास भई तिम्रै फस्न मजा छ। चाहना अरूको हुन्न कदापि, चाहना अरूको हुन्न कदापि, प्रेमको डोरी कस्न मजा छ, प्रेमको डोरी कस्न मजा छ, प्रेमको डोरी कस्न मजा छ।
वाह, धेरै सुन्दर।
धन्यवाद।
बहुत सुन्दर, असाध्यै सुन्दर।
मलाई कविता वाचनको श्रृङ्खला यो गजल वाचनको अनुमति छ वा छैन, त्यसको पनि अनुमति पाऊँ, छ भने पढ्छु, नभए पढ्दिनँ।
हुन्छ, एउटा गजल
एउटा सुनाउनु, एउटा सुनाउनु सर।
एउटा गजल हुन्छ। त्योभन्दा पहिला म एउटा राष्ट्रप्रेमी सुनाउन मन लाग्यो इन्दिरा छन्दमा।
हस्
इन्दिरा छन्दमा लेख्ने प्रयास, पहिला सुनाइसकेको कविता हो यो पनि। म गजल चाहिँ नयाँ सुनाउँछु।
हस्।
सबल राष्ट्रको स्वप्न देख्छु म, सफल देशको काव्य लेख्छु म। यदि कतै भए राष्ट्र चिन्तन, यदि कतै भए राष्ट्र चिन्तन, छ उपलब्ध हर स्रोत साधन। नद नदी सबै दिव्य सम्पदा, मुलुकको धरा सिंच्न सर्वदा। कृषि विकासमा छन् सहायक, कृषि विकासमा छन् सहायक, अधिक उब्जनीका प्रदायक। महिमा श्रृङ्खला देख्छु उत्तर, पल हरेक अत्यन्त सुन्दर। महिमा श्रृङ्खला देख्छु उत्तर, पल हरेक अत्यन्त सुन्दर। अतिथि लाख आकृष्ट गर्दछन्, अतिथि लाख आकृष्ट गर्दछन्, हृदय प्रेम आतिथ्य छर्दछन्। अझ मधेसको स्वर्ण मृत्तिका, फसल चक्रको भव्य वाटिका। अझ मधेसको स्वर्ण मृत्तिका, फसल चक्रको भव्य वाटिका। सकल देशको पेट भर्दछ, सकल देशको पेट भर्दछ, जनकरोडको भोक हर्दछ, जनकरोडको भोक हर्दछ। खनिज स्रोतले देश पूर्ण छ, रजत लौह तामा सुवर्ण छ। खनिज स्रोतले देश पूर्ण छ, रजत लौह तामा सुवर्ण छ। अब विकास उद्योगको गरे, अब विकास उद्योगको गरे, जरुर देश समृद्ध बन्छ रे, जरुर देश समृद्ध बन्छ रे। अस्तु।
धेरै सुन्दर।
म मेरो नोट्समा एउटा गजल।
राम्रो सर, असाध्यै राम्रो। अब सरको एउटा गजल सुनौँ।
उपजातिमा एउटा गजल बिल्कुल नयाँ, मैले हिजो तयार गरेको। यो अवसर पाएँ, आभारी छु, गजलले पनि ठाउँ पायो।
मार्नु हुने भयो।
मायालु तिम्रो व्यवहार सम्झे, तिमीसँगै पो घरबार सम्झे। कृपया रचना मात्रै। मायालु तिम्रो व्यवहार सम्झे, तिमीसँगै पो घरबार सम्झे। तिम्रा र मेरा प्रिय पुत्र पुत्री, तिम्रा र मेरा प्रिय पुत्र पुत्री, चारै जनाको परिवार सम्झे, चारै जनाको परिवार सम्झे। यो बास होला झुपडी परन्तु, यो बास होला झुपडी परन्तु, मैले त एउटा दरबार सम्झे, मैले त एउटा दरबार सम्झे। तिम्रै सबै निर्णय सर्वमान्य, तिम्रै सबै निर्णय सर्वमान्य, हुने दिगो त्यो सरकार सम्झे, हुने दिगो त्यो सरकार सम्झे। सम्झेर कल्पेर हुँदैन केही, सम्झेर कल्पेर हुँदैन केही, सम्झेर कल्पेर हुँदैन केही, सम्झेर कल्पेर हुँदैन केही, अर्को जुनीको दरकार सम्झे, अर्को जुनीको दरकार सम्झे, मायालु तिम्रो व्यवहार सम्झे, तिमीसँगै पो घरबार सम्झे, तिमीसँगै पो घरबार सम्झे। धन्यवाद।
धन्यवाद शिव सर।
मिठो
आजको
सरदार सम्झे।
प्रमुख अतिथिको आसन ग्रहण गर्दै कमसेकम 4-5 वटा रचनाहरू सुनाउनु भयो। सबै रचनाहरू एकपछि अर्को जति सुने पनि मन नअघाउने खालको, लेख्ने दम, वाचन गर्ने शैली सबै राम्रो तपाईँको। अब हामी एकदमै अन्तमा आइसकेका छौँ। आज चाहिँ साविक सञ्चालन गर्नुपर्ने हाम्रो भाइ तेजेन्द्र सरको चाहिँ नेटले डिस्टर्ब गरेर उहाँ बिचमा बाहिरिनु भयो। मलाई यो कार्यक्रम सञ्चालनको बारेमा त्यति धेरै राम्रो जानकारी नभएको, मैले सरस्वती देखेको एक दुईटा यहाँ जसको नाम देखेँ उहाँहरूलाई मैले बोलाएँ। अब कोही बोलाउन छुट्नु पनि भयो होला र मबाट भएका सानातिना गल्तीहरूको माफी माग्दै मायाको चिनो मलाई उसमा उहाँलाई आजको प्रमुख अतिथिलाई दिनको निमित्त चाहिँ मलाई मेसेन्जरमा उपलब्ध भएको थियो। मैले मेसेन्जरबाटै उहाँलाई हस्तान्तरण गरिसकेको छु। अब त्यसलाई मैले यहाँ अगाडि देखाएर सो गरेर वाचन गर्न पनि मैले जानिनँ र त्यसको लागि क्षमा याचना गर्दै मबाट भएका गल्तीहरूको लागि त्रुटिहरूका लागि माफी माग्दै अब आजको यो कार्यक्रममा आफ्ना मन्तव्यसहित धन्यवाद ज्ञापनसहित कार्यक्रमको अन्त गरिदिनु हुन यस कार्यक्रमका सभापति लकाश लक्ष्मीकान्त पौडेल लकाश सरलाई हार्दिक अनुरोध गर्दै र म ओझेल परेँ।
धन्यवाद ऋषि सर। यो कार्यक्रम हाम्रो बिचमै रोकिएको अवस्थामा थियो। ऋषि सरको यो जागरुकताले हामीले यो कार्यक्रमलाई अन्तसम्म ल्याउन सक्यौँ र यसको लागि म हार्दिक आभारी छु। र आजको यो 21औं श्रृङ्खलाका प्रमुख आमन्त्रित व्यक्तित्व मधुर स्वरका धनी शिव त्रिपाठी सर, हाम्रो यस कार्यक्रमलाई
हवस् हवस् सर,
समीक्षात्मक दृष्टिले हेरेर सुनेर यसमा अमूल्य सुझाव एवं सल्लाह दिनुहुने वरिष्ठ छन्द भाषा विज्ञ एवं कविवर कोशराज न्यौपाने गुरुदेव एवं आजको कार्यक्रममा प्राविधिक संयोजन गरिदिनुहुने ऋषि लामिछाने सर एवं हाम्रा कार्यक्रमका सञ्चालक तेजेन्द्र सर, जसको आज नेट या अन्य समस्याले गर्दाखेरि कार्यक्रमलाई सुचारू रूपले उहाँले पूर्ण रूपमा सञ्चालन गर्न सक्नु भएन। त्यसको लागि ऋषि सरले जुन सहयोग गर्नुभयो र यो कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई म यो आयोजक संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरिकन आजको कार्यक्रममा हामीले शिव सरका जुन मिठा कविता र गजल सुन्यौँ, यसबाट हामी अत्यन्त आह्लादित भएका छौँ। यसमा उहाँका जुन मिठासपूर्ण लय र भाकाहरू अन्य श्रोता र दर्शकहरूले पनि अनुकरण गरेर यसलाई वाचन गर्ने अभ्यास गर्नुहुनेछ। यसको लागि म र आजको आतिथ्यता हाम्रो आमन्त्रणलाई स्वीकारेर आतिथ्यता स्वीकार गर्नुभएकोले भएकोमा आदरणीय शिव सरलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र हामीले प्रत्यक्ष त मायाको चिनो प्रस्तुत गर्न सकेनौँ स्क्रिनमा, र ऋषि सरले चाहिँ ऋषिजीले फेसबुकमा मायाको चिनो सम्प्रेषण गर्नुभएको छ। त्यसलाई ग्रहण गरेर हाम्रो आतिथ्यलाई स्वीकार गर्नुहुनेछ।
मैले यहाँबाट देखाएको छु, मैले प्राप्त भएको देखाएँ यहाँबाट।
हजुर, धन्यवाद। त्यस्तै कोशराज गुरुको जुन अमूल्य समीक्षा थियो र हामीले यसले गर्दाखेरि हाम्रो यो कार्यक्रमलाई शुद्धिकरण गरेको छ। हामीसँग यहाँ कविता पढ्ने अथवा कविता वाचन गर्न आउने जो संस्था मित्रहरू हुनुहुन्छ, उहाँहरूले कोशराज गुरु हुनुहुन्छ भनेपछि कवितालाई शुद्ध भाषामा र छन्द मिलाएर राम्रो गरेर लेखेर प्रस्तुत गर्ने जमर्को गर्नुहुन्छ। सहजतया सामान्य कविताहरू पढ्नलाई उहाँहरूलाई यो कार्यक्रममा आउनलाई अप्ठ्यारो महसुस गरेको मैले अनुभूत गरेको छु र उहाँको प्रत्यक्ष निगरानीले हाम्रो कार्यक्रम धेरै परिमार्जित भएको छ। यसको लागि गुरुदेवप्रति हाम्रो यो संस्था, हामी आयोजक दुई संस्थाहरू र हामी आयोजकहरू सबै आभारी छौँ। भोलिका दिनहरूमा पनि उहाँको यो सुदृष्टि हामीसँग हामीप्रति रहनेछ, यही आशा हामी गर्दै उहाँप्रति पनि आभार व्यक्त गर्दछु। र मूल रूपमा आज हामीले विशिष्ट केही कविहरूलाई आमन्त्रण गरेका थियौँ। विशेष गरेर विनोदी सर, गोविन्दराज विनोदी र अर्को महाकाव्य चितवनका पहिलो महाकाव्यकार कोशराज पौडेल र महिला महाकाव्यकार कृष्णादेवी शर्मा, जो हाम्रो संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, देशबन्धु अधिकारी, सूर्यचन्द्र कटेल लगायत केही कविहरूले प्राविधिक कारणले आज चाहिँ सहभागी हुन सक्नु भएन। र आजको कार्यक्रममा 15 जना सहभागी कविहरू, अतिथिका अतिरिक्त 15 जना सहभागी कविहरूले कविता वाचन गर्नुभयो। उहाँहरू सम्पूर्ण प्रति म हार्दिक आभार व्यक्त गर्दछु। र लामो नबोलिकन मैले आज यस विषयमा आभारका केही शब्दहरू छन्दमा अथवा यो टिपोटबाट प्रस्तुत गर्ने अनुमति चाहन्छु। 21औं श्रृङ्खलाका सम्बन्धमा त्रिसप्त श्रृङ्खला आज शिक्षा दर्पण समित काव्यका पारखी हामी जुटेका कवितासित। यस संगोष्ठीमा मुख्य आतिथ्य गरिमामय प्राध्यापक महाभाग त्रिपाठी शिव विश्रुत, उहाँका प्रेरणायुक्त छन्द काव्य विशेषत आशीर्वचनले हामी कृतकृत्य भयौँ सब। मान्य श्री छन्द भाषाका विशेषज्ञ समादर शब्द सागरका मूर्ति कोशराज गुरुवर, उहाँका छत्र छायामा छन्दका कविता अनि पारख गरिँदा हामी मुक्त छौँ भुलमा पनि, मुक्त छौँ भुलमा पनि, आभार आत्माले व्यक्त गर्दछौँ गुरुमा पनि, आभार आत्माले व्यक्त गर्दछौँ गुरुमा पनि। जुम प्रविधिका ज्ञाता ऋषि प्रसाद नामक उहाँको प्रविधिबाट संगोष्ठी पूर्ण हो अब। यस सद्भावका लागि धन्यवाद विशेषतः। यसै प्रविधिले आज शैक्षिक दर्पण यो सभा प्रस्तोता योजनाकार तेजेन्द्र गुरुमा सदा संयोजन र प्रस्तुति प्रशंसा योग्य साधक यो जिम्मेवारीका निम्ति धन्यवाद छ हार्दिक। हाम्रो यो अभियानका केन्द्रबिन्दु विशेषतः सल्लाहकार काव्यात्मा सबैमा साधुवाद छ। सबै यो गोष्ठीमा आज समुपस्थित सर्जक आजीवन सदस्यादि अन्य विद्वांस लेखक सबैका प्रति आभार माग्दछु भुलमा क्षमा, माग्दछु भुलमा क्षमा। अन्तमा छन्दका पारखी हामी आज यो काव्य उत्सव, छन्द उत्कर्षका लागि जुटेका गुरु गौरव। कवि स्रष्टाहरू आफ्ना सृजना स्वरमा भरी श्रोताका मनमा छाप भर्नुभयो शब्द माधुरी। स्रष्टाका दिव्य सन्देश श्रोताका मनमस्तक आलोडन गरे मात्र उत्कृष्ट हुन्छ सर्जक। आजका कविता दिव्य भावमण्डित उच्च छन्। यी महान काव्यका स्रष्टा अति आदरयोग्य छन्। सम्मान्य कवि स्रष्टामा आभार व्यक्त गर्दछौँ। आगामी 22औं श्रृङ्खलालाई स्वागतम पनि भन्दछौँ, स्वागतम पनि भन्दछौँ। र यसरी आजको कार्यक्रम अन्तमा पुगेको छ। अन्तमा मैले पनि एउटा कविता फेरि पढौँ पढौँ जस्तो लागिरहेछ। समयले 9:30 बजाइसक्यो। हजुर,
हामीलाई पनि सुनौँ सुनौँ जस्तो लागेको छ।
ल, यो पनि समय थोरै भए पनि म 2-3 मिनट चाहिँ लिएर एउटा कविता म प्रस्तुत गर्न गइरहेको छु। यो मैले सद्य रचित कविता हो। सद्य भन्नाले अहिले भर्खर यो कार्यक्रम सुरु हुनुभन्दा पहिले यो अमेरिकाको एउटा संस्थाले मलाई प्रकाशनको लागि एउटा कविता आजै पठाइदिनुहोस् भनेर भने हुनाले मैले रचना गरेको, यो परिमार्जित छैन, यो भर्खरको रचना भएको हुनाले यसलाई मैले सुनाउने अनुमति चाहन्छु। कीर्तिले बाँच्नुपर्छ, कीर्तिले बाँच्नुपर्छ भन्ने यसलाई मैले शीर्षक दिएको छु। र यो मन्दाक्रान्ता छन्दमा छ। गोरो कालो भनिकन यहाँ भेद गर्ने गरिन्छ, ठुलो सानो अमिर गरिबी छेदहरूको जनिन्छ। मान्छे आयो युग युग नयाँ रूपले सभ्यतामा, नाङ्गै आयो पछि पनि यसै जानुपर्ने छ धाम। नाङ्गै आयो पछि पनि यसै जानुपर्ने छ धाम। मयौँ ठुलो जनहरू जात तल्ला अछुत, यहाँ अछुत हिन्दीबाट म तत्सम दिएको छु। रेखा कोरी छुत र अछुतै गर्छ मान्छे विभेद। कोही ठुलो समय गतिमा मान्छे आफै उदात्त, सोच्दा कोही प्रकृति फरकै हुन्न है कोही प्रदत्त। कोही खोज्छन् युग युग यहाँ सृष्टिको यो रहस्य, कोही रोज्छन् मनुज सुखको भोग नै हो अवश्य। यो मान्छेले जन्म मरणै बिर्सी जप्ने स्वनाम, मान्छे मान्छे फरकपनामा नाच्छ यो भव्यतामा। स्वार्थी मान्छे अरूकन कुनै मान राख्दैन केही, श्रद्धा आस्था न त अरू कुनै ज्ञान राख्दो छ देही। आफ्नो एउटा उदर भरणै मात्र उद्देश्य बोकी हिँड्ने देख्दा मन मन कतै उठ्छ हाँसो नरोकी। जन्मी आयो कुन रहरले छ्या गरी यो धरामा, बन्ने होला बलज पतनै प्राण छाडी विराम। कोही मान्छे अमरतनको हुन्न है बुझ्नुपर्छ, दानी मानी दानी मानी भइकन यहाँ कीर्तिले बाँच्नुपर्छ। कोही मान्छे अमरतनको हुन्न है बुझ्नुपर्छ, दानी मानी भइकन यहाँ कीर्तिले बाँच्नुपर्छ। कस्तो धन्यवाद। र यति अबेलासम्म हाम्रो कार्यक्रमलाई महत्त्व दिएर स्रष्टाहरू यहाँ सहभागी हुनुभयो र हाम्रो कार्यक्रमलाई सफल पार्नुभयो। यसको लागि सम्पूर्ण सहभागी मित्रहरूलाई, हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व एवं विशेष विशेष यस कार्यक्रमका यो परिमार्जन र सुदृष्टि दिएर यसलाई सल्लाह दिने हाम्रा मित्र कोषराज गुरु लगायत सम्पूर्ण एवं यो प्रविधिमा सहयोग गर्ने ऋषि लामिछाने सर लगायत सम्पूर्णमा म पुनः धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।